ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ मानव शरीरका इनपुट तथा आउटपुट डिभाइसहरू। मानव शरीरलाई यदि कम्प्युटरसँग तुलना गर्ने हो भने शरीरमा पनि इनपुट डिभाइस र आउटपुट डिभाइस जस्ता प्रणालीहरू हुन्छन्। तर मानव शरीर जैविक तथा बायोलोजिकल र चेतनायुक्त प्रणाली भएकोले यो तुलना पूर्ण रूपमा होइन, बुझ्न सजिलो बनाउन गरिएको छ। पहिलो, मानव शरीरका इनपुट डिभाइस जुन सूचना दिने उपकरणहरू। मानव शरीरका इन्द्रियहरूले बाहिरी संसारबाट सूचना ग्रहण गरेर दिमागमा पठाउने काम गर्छ, जसलाई कम्प्युटरको इनपुट डिभाइससँग तुलना गर्न सकिन्छ। आँखा मानव शरीरको प्रमुख इनपुट डिभाइस हो, जसले देख्ने काम गर्छ। यसले प्रकाश, रङ, आकार, गतिलाई ग्रहण गरेर दिमागमा दृश्य सूचना पठाउँछ। कम्प्युटरमा वेबकम वा क्यामेराले जस्तै बाहिरी दृश्य क्याप्चर गर्छ, त्यस्तै आँखाले पनि संसारको दृश्य क्याप्चर गर्छ। उदाहरणको लागि आगो देख्दा आँखा मार्फत दिमागमा खतराको सङ्केत पुग्छ, जसले तुरन्त प्रतिक्रिया वा सावधानीको भावना उत्पन्न गर्छ। दोस्रो, कान, माइक्रोफोन जस्तै। कान मानव शरीरको इनपुट डिभाइस हो, जसले सुन्ने काम गर्छ। यसले बाहिरी वातावरणबाट आउने ध्वनि तरङ्गहरू ग्रहण गरेर दिमागमा सूचना पठाउँछ। कम्प्युटरमा माइक्रोफोनले आवाज क्याप्चर गरेर सिस्टममा पठाए झैँ कानले पनि आवाजलाई मानसिक सूचना बनाउँछ। उदाहरणको लागि कसैले आफ्नो नाम बोल्दा कानले तुरन्त त्यो ध्वनि दिमागमा पुर्याउँछ र व्यक्ति सचेत वा प्रतिक्रिया दिन तयार हुन्छ। नाक, ग्यास सेन्सर जस्तै। नाकले गन्ध थाहा पाउने काम गर्छ। यो पनि एक इनपुट डिभाइस जस्तै हो। यसले वातावरणमा भएका सुगन्ध वा दुर्गन्धका कणहरू ग्रहण गरेर दिमागमा सूचना पठाउँछ। कम्प्युटर वा मेसिनमा ग्यास सेन्सरले हानिकारक ग्यास पत्ता लगाए झैँ नाकले पनि गन्धको आधारमा सुरक्षा सङ्केत दिन्छ। उदाहरणका लागि बिग्रिएको खानाको गन्ध आउँदा नाकले तुरन्त चेतावनी सङ्केत दिमागमा पठाउँछ, जसले हामीलाई सावधान बनाउँछ। अर्को छ जिब्रो, टेस्ट सेन्सर। जिब्रो मानव शरीरको इनपुट डिभाइस हो, जसले स्वाद थाहा पाउने काम गर्छ। यसले गुलियो, तितो, अमिलो, नुनिलो, सद्र, तर्रो आदि विभिन्न स्वादका सङ्केतहरू ग्रहण गरेर दिमागमा सूचना पठाउँछ। कम्प्युटर वा मेसिनमा टेस्ट सेन्सरले पदार्थको गुण पहिचान गरे जस्तै जिब्रोले पनि खानाको गुणस्तर र स्वादबारे जानकारी दिन्छ। उदाहरणका लागि बिग्रिएको खाना कहिलेकाहीँ तितो वा असामान्य स्वाद लाग्न सक्छ, जसले शरीरलाई त्यसलाई नखान चेतावनी दिन्छ। छाला, टच सेन्सर। छाला मानव शरीरको सबभन्दा ठुलो इनपुट डिभाइस हो, जसले स्पर्श, ताप, चिसो, दबाव, पीडाको अनुभव गराउँछ। यसले बाहिरी वातावरणबाट आउने भौतिक संवेदनाहरू ग्रहण गरेर दिमागमा सूचना पठाउँछ। कम्प्युटर वा रोबोटमा टच सेन्सरले जस्तै छालाले पनि वस्तुको सम्पर्क, तापक्रम, चोटबारे जानकारी दिन्छ। उदाहरणको लागि तातो वस्तु छोएपछि छालाले तुरन्तै दिमागलाई सङ्केत पठाउँछ, जसले हात तुरन्त हटाउने प्रतिक्रिया उत्पन्न गर्छ र शरीरलाई क्षतिबाट जोगाउँछ। अर्को मन, दिमाग, मेमोरी प्लस प्रोसेसर। मन दिमाग मानव शरीरको केन्द्रीय सूचना प्रणाली हो, जसले इन्द्रियबाट आएको सूचना ग्रहण गर्ने, त्यसलाई विश्लेषण गर्ने र अन्ततः निर्णयमा रूपान्तरण गर्ने काम गर्छ। यसलाई कम्प्युटरको central processing unit CPU, random access memory RAM र हार्ड डिस्कको संयुक्त प्रणालीसँग तुलना गर्न सकिन्छ, जहाँ हार्ड डिस्कले दीर्घकालीन स्मृति अर्थात् पुराना अनुभव, ज्ञान र सूचना सङ्ग्रह गर्छ। ऱ्यामले अल्पकालीन स्मरण अर्थात् हाल चलिरहेको विचार र सूचना राख्छ र प्रोसेसर सिपियुले ती सबै सूचनालाई विश्लेषण गरी सोच्ने, तुलना गर्ने र निर्णय गर्ने काम गर्छ। यसरी मन दिमागले प्राप्त सूचना प्रशोधन गरेर व्यवहार र कर्मको आधार तयार गर्छ। दोस्रो, मानव शरीरका अब आउटपुट डिभाइसहरू अर्थात् प्रतिक्रिया दिने उपकरण। मानव शरीरमा दिमागले गरेको निर्णयलाई बाहिरी संसारमा अभिव्यक्त गर्ने प्रणालीलाई आउटपुट डिभाइससँग तुलना गर्न सकिन्छ। यी अङ्गहरूको मन बुद्धिको निर्णयलाई व्यवहार, आवाज र क्रियामा रूपान्तरण गर्छन्। मुख मानव शरीरको प्रमुख आउटपुट डिभाइस हो, जसले विचार, भावना र निर्णयलाई शब्दको रूपमा बाहिर प्रकट गर्छ। यसले बोल्ने, अभिव्यक्ति दिने र सञ्चार गर्ने काम गर्छ। कम्प्युटरमा स्पिकरले सिस्टमको जानकारी आवाजको रूपमा बाहिर पठाए जस्तै मुखले पनि मनभित्रको अवस्था बाहिर प्रकट गर्छ। उदाहरणको लागि खुसी हुने हुँदा हाँस्ने र रिसाउँदा कराउने व्यवहार मुख बोली मार्फत व्यक्त हुन्छ, जसले आन्तरिक भावनालाई बाहिरी संसारसँग जोड्छ। दोस्रो, हात खुट्टा। हात र खुट्टा मानव शरीरका प्रमुख आउटपुट डिभाइस हुन्, जसले दिमागको निर्णयलाई भौतिक क्रियामा रूपान्तरण गर्छन्। यी अङ्गहरूले काम गर्ने, हिँड्ने, लेख्ने, उठाउने वा भाग्ने जस्ता गतिविधिहरू सम्पन्न गर्छन्। कम्प्युटर प्रणालीमा रोबोटिक आर्म वा मोटरले दिएको कमान्ड अनुसार चलाए जस्तै हात खुट्टाले पनि दिमागको निर्देशन अनुसार शरीरलाई सञ्चालन गर्छ। उदाहरणका लागि खतरा देखेपछि तुरन्त भाग्ने प्रतिक्रिया हात खुट्टाको समन्वित आउटपुट हो। अर्को आउटपुट डिभाइसमा अनुहारका भाव, फेसियल एक्सप्रेसन। अनुहारका भावहरू मानव शरीरको सूक्ष्म आउटपुट सिस्टम हुन्, जसले भित्री भावना बिना शब्द नै बाहिर व्यक्त गर्छ। जस्तै मुस्कान दिने, आँसु झार्ने, रिस देखाउने, डर वा आश्चर्य जस्ता भावहरू अनुहार मार्फत स्वतः प्रकट हुन्छन्। कम्प्युटरमा भिजुअल डिस्प्ले वा इन्डिकेटर लाइटले सिस्टमको स्थिति देखाए जस्तै अनुहारले पनि मनको अवस्था बाहिर देखाउँछ। उदाहरणका लागि दुःख हुँदा आँसु आउनु भित्री भावनात्मक अवस्थाको प्राकृतिक अभिव्यक्ति हो। चौथो, शारीरिक प्रतिक्रिया। शारीरिक प्रतिक्रिया मानव शरीरको त्यस्तो आउटपुट सिस्टम हो जसले दिमागको भावनात्मक र मानसिक अवस्थालाई शरीरभित्रै जैविक परिवर्तनको रूपमा व्यक्त गर्छ। यसमा पसिना आउनु, शरीर काप्नु, मुटुको धड्कन बढ्नु वा श्वासको गति परिवर्तन हुनु जस्ता स्वतः हुने प्रतिक्रियाहरू समावेश हुन्छ। यी प्रतिक्रियाहरूले दिमागले खतरा, डर, तनाव वा उत्तेजना महसुस गर्दा स्वचालित रूपमा सक्रिय हुन्छ। उदाहरणका लागि डर लाग्दा पसिना आउनु, मुटु छिटो धड्किनु वा शरीर काप्नु, यी सबै शरीरले अलर्ट मोडमा गएको सङ्केत हुन्। कम्प्युटरमा सिस्टम हाइलोड हुँदा फ्यान तेज चल्नु वा वार्निङ सिग्नल देखिनु जस्तै मानव शरीरले पनि आन्तरिक सन्तुलन जोगाउन यस्ता प्रतिक्रिया देखाउँछ। अब कम्प्युटर भर्सेस मानव शरीरको तुलना गरौँ। कम्प्युटर र मानव शरीरलाई तुलना गर्दा मानव शरीर पनि एक जटिल सूचना प्रणाली जस्तै देखिन्छ, जहाँ विभिन्न अङ्गहरूले इनपुट, प्रोसेसिङ, आउटपुटको काम गर्छन्। आँखा क्यामेरा जस्तै दृश्य ग्रहण गर्छ, कान माइक्रोफोन जस्तै आवाज सुन्छ, नाक र छाला सेन्सर जस्तै गन्ध, ताप र स्पर्श अनुभव गर्छन्, बोली र स्पर्श किबोर्ड इनपुट जस्तै सूचना बाहिर पठाउने माध्यम हुन् भने दिमाग सिपियु जस्तै सबै सूचना प्रशोधन र निर्णय गर्ने केन्द्र हो। अल्पकालीन स्मरण ऱ्याम जस्तै तत्काल सूचना राख्छ भने दीर्घकालीन स्मृति हार्ड डिस्क जस्तै अनुभव र ज्ञान सङ्ग्रह गर्छ। मुख स्पिकर जस्तै आवाज बाहिर निकाल्छ, अनुहार र शरीर भाषा मोनिटर जस्तै भावनात्मक अवस्था देखाउँछ र हात र खुट्टा मोटर जस्तै दिमागको निर्देशन अनुसार क्रिया सम्पन्न गर्छ। आध्यात्मिक दृष्टिकोण। योग र अध्यात्मकमा मानव प्रणालीलाई एक सचेत सूचना प्रवाह अर्थात् इन्फर्मेसन सिस्टमको रूपमा हेरिन्छ, जहाँ इन्द्रियहरू आँखा, नाक, कान, जिब्रो, छाला यी इनपुट गेट हुन्, जसले बाहिरी संसारबाट सूचना ग्रहण गर्छन्। यी सूचनालाई मनले अनुभव र भावनाको रूपमा ग्रहण गर्छ, बुद्धिले त्यसको विश्लेषण गरी निर्णय गर्छ र अन्ततः शरीरका कर्मेन्द्रियहरूले व्यवहारको रूपमा आउटपुट दिन्छ। यसलाई सरल सूत्रमा बुझ्दा इन्द्रिय इनपुटबाट मनमा जान्छ, प्रोसेसिङ हुन्छ, त्यसपछि बुद्धिले डिसिजन गर्छ र कर्मेन्द्रियले आउटपुट। यदि इनपुट अशुद्ध हुन्छ, जस्तै नकारात्मक कुरा सुन्नु, डर र लोभले भरिएको वातावरणमा रहनु, त्यसको प्रभाव मन र बुद्धिमा पर्छ, जसले अशान्त र अविवेकी आउटपुट उत्पन्न गर्न सक्छ। तर यदि इनपुट शुद्ध छ, सत्सङ्ग, ज्ञान, ध्यान, सकारात्मक वातावरण, त्यसले मनलाई शान्त बनाउँछ, बुद्धिलाई स्पष्ट गर्छ र कर्मलाई सन्तुलित, करुणामय र सकारात्मक बनाउँछ। पहिलो क्वेसन, दिमागमा रेकर्ड कसरी हुन्छ? मानव दिमागमा जानकारी सिधै स्थायी रूपमा रेकर्ड हुँदैन। आँखा, कान, नाक, जिब्रो र छालाबाट आएको सूचना पहिले दिमागमा पुग्छ, तर त्यसलाई मनले छनौट गर्छ कि यो महत्त्वपूर्ण हो वा होइन। त्यसपछि मात्र ध्यान वा भावना स्मृतिको प्रक्रियाबाट त्यो अनुभव गहिरो रूपमा दर्ता हुन्छ। सरल रूपमा यो प्रक्रिया यसरी बुझ्न सकिन्छ, इन्द्रियबाट ध्यान टेन्सनमा जान्छ, त्यसपछि भावना इमोसन आउँछ, त्यसपछि बल्ल मेमोरीमा जान्छ। दिमागले निरन्तर मूल्याङ्कन गरिरहेको हुन्छ, यो कुरा महत्त्वपूर्ण छ कि छैन। यदि कुनै सूचना सामान्य लाग्यो भने त्यो छिट्टै बिर्सिन्छ, तर यदि त्योसँग गहिरो भावना जोडियो भने त्यो दीर्घकालीन स्मृतिमा बस्छ। उदाहरणको लागि बाटोमा धेरै मानिस देखिए पनि सबैको अनुहार याद हुँदैन, हामीले थाहा छ। तर कसैले अपमान गरेको घटना, कसैले चाहिँ विशेष क्रियाकलाप गरेको घटना छ भने त्यो घटना भावनासँग जोडिएकोले वर्षौँसम्म पनि स्मृतिमा रहन सक्छ। अन्यथा हामीले बाटोमा जाँदाखेरि हजारौँ गाडीहरू देख्छौँ, हजारौँ मानिसहरू देख्छौँ, तर कुनै पनि हाम्रो दिमागमा रेकर्ड हुँदैन। यदि कसैसँग बाटोमा भेट भयो अथवा हामी कुनै गाडीमा बसेको छ भने अनि त्यो मेमोरीमा रेकर्ड हुन्छ र दिमागमा रेकर्ड हुन्छ। कहिले र कति रेकर्ड हुन्छ? मानव दिमागले सबै सूचनाले समान रूपमा रेकर्ड गर्दैन। कुन कुरा कति गहिरो बस्छ भन्ने कुरा मुख्यतः ध्यान र भावनामा निर्भर हुन्छ। धेरै ध्यान दिएको कुरा धेरै रेकर्ड हुन्छ। जब कुनै कुरा गहिरो ध्यान दिइन्छ, दिमागले त्यसलाई महत्त्वपूर्ण मानेर बलियो स्मृतिको रूपमा रेकर्ड गर्छ। उदाहरणको लागि नयाँ मोबाइल किन्ने सोच हुँदा सडकमा त्यही मोडल धेरै देखिनु वा विद्यार्थीले ध्यान दिएर पढ्दा कुरा सजिलै याद रहन्छ। किन जाँदाखेरि त्यही मोडल धेरै ठाउँमा देखिएको हुन्छ, त्यो धेरै रेकर्ड हुन्छ। अर्को भावनात्मक कुराहरू गहिरो रेकर्ड हुन्छ। डर, प्रेम, अपमान, खुसी वा दुर्घटना जस्ता भावनासँग जोडिएका अनुभवहरू दिमागमा अझ गहिरो रूपमा बस्छ। पहिलो प्रेम, ठुलो अपमान, दुर्घटनाको क्षण वा कसैले दिएको गहिरो माया, यी सबै अनुभवलाई दिमागले जीवनका लागि महत्त्वपूर्ण भनेर दीर्घकालीन स्मृतिमा सुरक्षित राख्छ। अर्को बारम्बार दोहोरिएको कुरा पनि स्थायी रेकर्ड हुन्छ। जब एउटै अनुभव वा अभ्यास बारम्बार दोहोरिन्छ, दिमागले त्यसलाई स्थायी स्मृतिको रूपमा सुरक्षित गर्छ। त्यसलाई ह्याबिट मेमोरी पनि भनिन्छ। यस्तो अवस्थामा काम स्वतःस्फूर्त अटोमेटिक बन्छ। उदाहरणको लागि साइकल चलाउन सिकेपछि बिर्सन गाह्रो हुनु वा बारम्बार सुनेको गीत आफै मुखमा आउनु, यी सबै दोहोरिने अभ्यासबाट बनेका स्थायी रेकर्ड हुन्। अर्को नयाँ र असामान्य कुराहरू छिटो रेकर्ड हुन्छ। अचानक अनौठो चकित पार्ने घटनाहरू दिमागले छिटो र बलियो रूपमा रेकर्ड गर्छ, किनकि यस्ता अनुभवहरूलाई सम्भावित रूपमा महत्त्वपूर्ण वा खतरासँग सम्बन्धित मानिन्छ। उदाहरणका लागि अचानक ठुलो आवाज सुन्नु वा पहिलोपटक हिमाल देख्दा, पहिलोपटक एकदम अग्लो घरहरू देख्दा परेको गहिरो प्रभाव, यी सबै छिटो स्मृतिमा बस्ने अनुभव हो। कस्तो कुरा रेकर्ड हुँदैन त र कमजोर हुन्छ? अर्को ध्यान नदिएको कुरा। दिमागमा कुनै जानकारी रेकर्ड हुनका लागि ध्यान अत्यन्त आवश्यक हुन्छ, त्यसमा ध्यान दिएको हुनुपर्छ। यदि कुनै कुरा देखियो वा सुनियो तर त्यसमा ध्यान दिएन भने त्यो स्मृतिमा कमजोर रूपमा बस्छ वा पूर्ण रूपमा बस्दैन, त्यो बिर्सिहाल्छ। उदाहरणको लागि कुनै व्यक्ति मोबाइल चलाउँदै बाटो हिँडिरहेको छ भने उसको आँखा खुल्ला हुन्छ तर ध्यान विभाजित हुन्छ। पछि उसलाई सोद्धा बाटोमा कुन पसल थियो भन्ने कुरा याद हुँदैन, किनकि उसले देखेको भए पनि त्यसलाई ध्यान दिएको थिएन। यसले देखाउँछ कि केवल इन्द्रियले देख्नु वा सुन्नु मात्र पर्याप्त होइन, दिमागले ध्यान दिएको कुरा मात्र गहिरो रूपमा रेकर्ड हुन्छ। त्यही भएर हामीले ध्यान बस्ने बेलामा कुनै चिजहरू ध्यान दिएर हेर्ने गयो भने बाहिरको अरू विचारहरूमा हामी जाँदैनौँ। अर्को भावनाविहीन सामान्य कुराहरू चाहिँ रेकर्ड हुँदैन। दिमागले सामान्य दैनिक र भावनासँग नजोडिएका कुराहरूलाई कमजोर रूपमा रेकर्ड गर्छ, किनकि तिनलाई महत्त्वपूर्ण सूचना भनेर वर्गीकृत गर्दैन। यस्ता कुरामा विशेष अर्थ, जोखिम वा भावनात्मक असर नहुने भएकाले स्मृतिमा लामो समय टिक्दैन र छिट्टै हराउँछ। उदाहरणको लागि हिजो दिउँसो 2:13 बजे के सोचिएको थियो वा 12 दिन अघि कुन लुगा लगाएको थियो भन्ने कुरा प्राय मानिसलाई याद हुँदैन, किनकि ती क्षणहरूमा न गहिरो ध्यान थियो न कुनै भावनात्मक अनुभव जोडिएको थियो। यसले देखाउँछ कि दिमागले केवल महत्त्वपूर्ण वा अर्थपूर्ण लागेका अनुभवहरूलाई मात्र दीर्घकालीन रूपमा रेकर्ड गर्छ। अत्यधिक जानकारी भयो भने रेकर्ड गर्दैन। मानव दिमागले प्राप्त सबै जानकारीले पूर्ण रूपमा रेकर्ड गर्दैन। यसले निरन्तर रूपमा फिल्टरिङ गर्ने काम गर्छ। यदि हरेक दृश्य, आवाज, अनुभव जस्ताको तस्तै रेकर्ड हुन थाल्यो भने दिमागमा अत्यधिक भार पर्न सक्छ र मानसिक सन्तुलन बिग्रिन सक्छ। त्यसले दिमागले स्वतः निर्णय गर्छ, यो कामको छैन वा यो महत्त्वपूर्ण होइन, र त्यस्ता सूचनालाई कमजोर बनाउने वा हटाउने डिलिट जस्तो प्रक्रिया गर्छ। यसले आवश्यक मात्र जानकारी राखेर दिमागलाई सन्तुलित, व्यवस्थित र कार्यक्षम बनाइराख्छ। गहिरो ध्यान नपुगेका कुरा पनि रेकर्ड हुँदैन। कुनै सूचना कानले सुने पनि यदि मन त्यसमा केन्द्रित छैन भने त्यो दिमागमा स्पष्ट रूपमा रेकर्ड हुँदैन। ध्यान नजोडिएको अवस्थामा सूचना केवल सतही रूपमा प्रवेश गर्छ र दीर्घकालीन स्मृतिमा बस्न सक्दैन। उदाहरणको लागि कसैले 10 मिनटसम्म कुरा गरिरहेको हुन्छ, तर सुन्ने व्यक्ति मनले अन्य कुरामा सोचिरहेको हुन्छ भने उसले के भनेको थियो भनेर सम्झिन सक्दैन, किनकि त्यस समयमा कानले सुनेको भए पनि मनले त्यसलाई ग्रहण गरेको हुँदैन। रेकर्ड हुनुको लागि मनले पनि ग्रहण गरेको हुनुपर्छ। यसले देखाउँछ कि स्मृति बन्नको लागि केवल सुन्नु पर्याप्त होइन, गहिरो ध्यान आवश्यक हुन्छ। दिमागमा रेकर्डका लेभलहरू। मानव दिमागमा जानकारी रेकर्ड हुने विभिन्न स्तर हुन्छन्, जसले सूचना कति समयसम्म रहन्छ भन्ने निर्धारण गर्छ। लेभल 1मा टेम्पोररी मेमोरी, क्षणिक स्मृति। यो सबभन्दा छोटो समयको स्मृति हो, जुन केही सेकेन्डदेखि केही मिनटसम्म मात्र रहन्छ। यसमा आएको सूचना तुरन्त प्रयोग हुन्छ र छिट्टै हराउँछ। उदाहरणको लागि फोन नम्बर सुनेर तुरन्तै डायल गर्नु, डायल गरिसकेर केही समयपछि त्यो बिर्सिन्छ। यो जानकारी तत्काल प्रयोग भई मेटिने प्रकारको स्मृति हो। दोस्रो लेभलमा सर्ट टर्म मेमोरी, अल्पकालीन स्मृति। यो स्मृति केही घन्टादेखि 1-2 दिनसम्म पनि रहन सक्छ। यसमा दैनिक जीवनका ताजा घटनाहरू, कुराकानी वा अनुभवहरू राखिन्छ। उदाहरणका लागि आज कसले के भन्यो भन्ने कुरा केही समयसम्म याद रहनु, तर लामो समयपछि बिस्तारै हराउनु। लेभल 3मा यो स्मृति महिनादेखि जीवनभरसम्म पनि रहन सक्छ। यहाँ दिमागले महत्त्वपूर्ण मानेका अनुभवहरू स्थायी रूपमा सङ्ग्रह गर्छ, जस्तै बाल्यकालका घटना, ठुलो चोट, एक्सिडेन्ट, दुर्घटना, प्रेम, अझ पहिलो प्रेम, गहिरो दुःख जस्ता अनुभवहरू यस स्तरमा सुरक्षित हुन्छन् र समय बिते पनि पूर्ण रूपमा हराउँदैनन्। यो स्मृतिको सबभन्दा गहिरो स्तर हो, जहाँ अत्यन्त तीव्र भावनासँग जोडिएका अनुभवहरू गहिरो छापको रूपमा बस्छन्। आघात अर्थात् तरुमा, गहिरो प्रेम, भयावह दुर्घटना वा आध्यात्मिक अनुभवहरू यस स्तरमा पर्छन्। यस्ता स्मृतिहरू सामान्य सम्झनाभन्दा धेरै शक्तिशाली हुन्छन् र व्यक्तिको सोच, व्यवहार र जीवन दृष्टिमा दीर्घकालीन प्रभाव पार्न सक्छन्। आध्यात्मिक दृष्टिकोण। योग र दर्शन अनुसार प्रत्येक अनुभवको मनमा संस्कार बनाउँछ, जसले व्यक्तिको सोच, भावना र व्यवहारलाई दीर्घकालीन रूपमा आकार दिन्छ। राम्रो अनुभवहरूले शुभ संस्कार निर्माण गर्छ भने नकारात्मक अनुभवहरूले अशुभ संस्कार बनाउँछ। यी संस्कारहरू बारम्बार दोहोरिँदा मनको स्वभाव नै परिवर्तन हुन थाल्छ। उदाहरणका लागि बारम्बार रिस गर्ने बानीले रिसालु स्वभाव विकास गर्छ। नियमित ध्यानले शान्त मन बनाउँछ र लगातार डरको अनुभवले डरपोक प्रवृत्ति जन्माउँछ। यस्तै सरल रूपमा बुझ्दा इन्द्रियबाट अनुभव हुन्छ, अनुभवबाट संस्कार बन्छ, संस्कारबाट स्वभाव बन्छ, स्वभावबाट जीवनको दिशै बन्छ र भाग्य जस्तो प्रभाव हुन्छ। त्यसैले योगमा इन्द्रिय नियन्त्रण प्रत्याहारलाई विशेष महत्त्व दिइन्छ, किनकि जस्तो प्रकारको इनपुट हुन्छ त्यस्तै प्रकारको मानसिक रेकर्ड, संस्कार र अन्ततः व्यवहार निर्माण हुन्छ। यसको कथा, एउटै बाटो फरक जीवन। एक सानो गाउँमा दुईजना साथी थिए, राम र श्याम। दुवै एउटै विद्यालयमा जान्थे, एउटै बाटो हिँड्थे, तर उनीहरूको जीवन बिस्तारै फरक हुँदै गयो। राम सधैँ बाटोमा देखिने राम्रो कुरा मात्र हेर्थ्यो। उसले फुल देख्दा रमाउँथ्यो, चराहरूको आवाज सुनेर खुसी हुन्थ्यो र मानिसलाई मुस्कान दिएर अघि बढ्थ्यो। उसका इन्द्रियहरू, आँखा, कानले जे देख्थे त्यसबाट उसले राम्रो अनुभव लिन्थ्यो। ती अनुभवहरू उसको मनमा राम्रो संस्कार बने, जसले उसको स्वभाव शान्त, सकारात्मक र मिलनसार बनायो। अन्तत उसको जीवनमा पनि राम्रो अवसरहरू आउन थाले र उसको जीवन दिशा सहज र सफल जस्तो देखिन थाल्यो। तर श्याम भने बाटोमा सधैँ नकारात्मक कुरा मात्र देख्थ्यो। उसले सानो कुरामा रिस उठ्थ्यो, अरूको व्यवहारमा शङ्का गर्थ्यो। उसका इन्द्रियहरूले पनि त्यही नकारात्मक कुरा ग्रहण गर्ने, जसले उसको मनमा खराब अनुभवहरू बनायो। ती अनुभवहरू बिस्तारै नकारात्मक संस्कार बने र उसले स्वभाव रिसालु, असन्तुष्ट र टाढा बनायो। अन्ततः उसको जीवन पनि सङ्घर्षपूर्ण र कठिन जस्तो देखिन थाल्यो।
यसरी एउटै बाटो, एउटै संसार भए पनि फरक इन्द्रियको प्रयोग, फरक अनुभव, फरक संस्कार र फरक स्वभावले दुईजनाको जीवन फरक बनायो। त्यसरी कथाले यो सूत्र सिकाउँछ, इन्द्रियलेबाट इनपुट गरी अनुभव गर्छ, त्यो अनुभव बिस्तारै संस्कार बन्छ, त्यो संस्कारबाट स्वभाव बन्छ र स्वभाव चाहिँ जीवनको दिशामा परिणत हुन्छ। यो जुन भाग्य जस्तो हुन्छ। एउटा रोचक कुरा, मानव दिमागको विशेषता के हो भने यसले कहिलेकाहीँ घटनाको विवरण भन्दा पनि त्यससँग जोडिएको भावनाले बढी गहिरो रूपमा रेकर्ड गर्छ। त्यसरी समय बित्दै जाँदा मानिसले के शब्द बोलिएको थियो वा के घटना ठिक ठिक के थियो भन्ने कुरा बिर्सन सक्छ, तर त्यस क्षणमा आफूलाई कस्तो महसुस भएको थियो भन्ने अनुभूति भने लामो समयसम्म स्मृतिमा रहन सक्छ। त्यति बेला चाहिँ सम्झाउनु पर्ने हुन्छ। उदाहरणको लागि उसले के भन्यो भन्ने कुरा बिर्सन सकिन्छ, तर उसले मलाई अपमानित, खुसी वा दुःखी महसुस गरायो भन्ने अनुभूति वर्षौँसम्म पनि स्पष्ट रूपमा सम्झिन सक्छ। यसले देखाउँछ कि दिमागको स्मृति प्रणालीमा भावना नै सबभन्दा गहिरो र स्थायी रेकर्ड बनाउने तत्त्व हो। यो मेरो खोज अध्ययन यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।